चिया त फेरि भुइँचालो आओस् बरु, तर खान छोडिन्न भन्नुहुन्छ। अझ दुध चिया त नभई त बाँच्नै सकिँदैन, बरु भात खाइन्न तर चिया नखाइ हुँदैन भन्नुहुन्छ। है, ठिक छ, खानुस्। यसले शरीरलाई अथवा पाचन प्रणालीलाई असर गर्छ भन्ने हजुरलाई थाहा हुँदाहुँदै हजुरले खानुहुन्छ भने त्यो मैले भन्नु केही छैन। तर एकचोटि यो भिडियो चाहिँ अन्तिमसम्म सबै कुरा पहिला बुझौँ र अनि बल्ल खाउँ है त। खाना त मानिसले विष पनि त खाएको छन्, जानी जानी विष खाएर मर्ने मान्छे पनि त छन् नि होइन। तर अन्जानमा हुनु हुँदैन यो कुरा, जानेर हुनुपर्छ हरेक कुरा होइन। मैले के खाइरहेको छु त्यो थाहा पाएर अनि बल्ल त्यो खान सुरु गर्नु होला है। हुन त मलाई पनि दुध चिया मनपर्छ, हजुरलाई लाग्छ होला यसलाई चिया मन पर्दैन रहेछ त्यही भएर यस्तो यस्तो कुरा भनिरहेछ भनेर, होइन, मलाई पनि मनपर्छ। अब सुन्नुहोस्, सुरु गरौँ। खास खराब के छ त? हजुरलाई याद छ पहिला पहिला चियापत्ती धेरै राख्नु पर्थ्यो, तर आजभोलि चियापत्ती थोरै राखे पनि चियामा कलर आउँछ। यो किन भएको छ हजुरलाई थाहा छ? पहिला कुरा त चियापत्ती शुद्ध छैन। चियापत्ती चाहिँ अब के भयो, कम्पनीहरूले विभिन्न कम्पनीको नाम दिएको छ नि। खास त चियापत्तीलाई त कम्पनीको नाम दिन जरुरी छ र? छैन नि, त्यही पत्ती हो नि होइन। तर विभिन्न कम्पनीहरूले आफूले लिएर आफ्नो तरिकाले आफ्नो किसिमको बास्ना एड गरेर होइन, आफ्नो किसिमको कलर एड गरेर त्यसलाई प्याक गरेर बेच्नु भएको छ। बास्नासम्म ठिकै हो, त्यसमा सुकमेलहरू होइन, अलैँचीहरू, विभिन्न फ्लेभरहरू राख्नु भएको छ। यदि त्यो प्राकृतिक फ्लेभर राख्नु भएको छ भने त्यो ठिक छ, अन्यथा त्यो पनि गलत हो। र अर्को कुरा, जुन कलर आउनको लागि, त्यसमा कलर निकाल्नको लागि जुन कलरहरू प्रयोग गरिन्छ नि, त्यो एकदमै घातक छ। त्यो एकदमै त्यसले हाम्रो शरीरलाई मेन असर गर्ने एउटा त्यो पनि हो है। बुझ्नुभयो नि? हजुरलाई लाग्छ होला दुध चिया खाएपछि ग्यास्ट्रिक हुन्छ तर कालो चिया खायो भने हुँदैन भन्नुहुन्छ नि, त्यो होइन, त्यो गलत हो। दुध त राम्रै चिज हो नि, हो। कसैलाई पच्नमा समस्या हुनसक्छ, जसलाई दुध पच्दैन उहाँहरूलाई चाहिँ यो समस्या हुनसक्छ कि दुध चियाले चाहिँ ग्यास्ट्रिक बढाउने हुनसक्छ। त्यो दुध चियाले मात्र होइन, त्यो दुधले पनि उहाँलाई ग्यास्ट्रिक बढाउँछ, त्यो कुरा जानिराख्नुहोस् है। अर्को कुरा, अब हजुरले खाने के छ? चिनी छ है। हजुरले याद गर्नुभएको छ कि छैन, चिनी उखुबाट बन्छ। उखुको रसलाई चाहिँ प्रशोधन गरेर त्यसबाट गुलियो मात्र एक्सट्र्याक्ट गरिन्छ। गुलियो मात्र, उखुको गुलियो मात्र चिज के हो हजुरलाई थाहा छ? त्यो हो सक्खर अथवा भेली पनि भनिन्छ यसलाई। हो, त्यो हो खास खानुपर्ने। अथवा त्यो नभएर मिश्री, हजुरलाई थाहा छ नि होइन, मिश्री पनि एक हो। तर मिश्रीमा पनि कुनै पनि केही केही केमिकल नमिसाइकन मिश्री चाहिँ बन्दैन है। सबैभन्दा प्योर त सक्खर हो। सक्खर जति प्योर उखुबाट बनेको राम्रो चिज त के पनि छैन होइन। सकिन्छ भने त सक्खर राखेरै खानुहोस्, सकिँदैन तै ठिक छ, मिश्री केही बेटर छ। चिनी त एकदमै खत्तम छ, किन? त्यसलाई त्यसको क्रिस्टलाइज गर्न, चिनी याद गर्नुभएको छ नि, चिनीको भित्र आकार हेर्नुहोला, त्यो एक किसिमको त्यो पत्थर, औँठीमा राख्ने पत्थर जस्तो त्यो देखिन्छ। त्यो बनाउनको लागि, त्यो त्यस्तो आकारको बन्नको लागि यसमा विशेष किसिमको केमिकल राखिन्छ। यही कुरा अहिले हजुरहरूले भिडियोहरूमा जताततै सुन्नुहुन्छ, चिनी नखानुहोस् भन्ने कुरा सुन्नुहुन्छ, तर किन चिनी नखाने त भन्नु न कसैले, किन त्यसमा केमिकल त्यही खालको प्रयोग गरिरहेको छ नि त, त्यो भन्नु पर्यो नि खुलाएर होइन। अनि हो त्यो कारणले गर्दा चाहिँ हामीले चिनीको प्रयोग गर्दाखेरि र चियापत्तीको प्रयोग गर्दा हामीलाई यी दुईटा कुराले चाहिँ हामीलाई असर गरिराखेको छ। अब यसैमाथि पनि फेरि अर्को के भइरहेछ हजुरलाई थाहा छ? दुध अब शुद्ध पाइन छोड्यो। गाई भैँसीलाई दोहेर राम्रो प्योर शुद्ध दुध पाउन छोडिसकियो। अब के हुन्छ, दुधमा पनि मिसावट आउन थाल्यो। यतिसम्म त ठिकै थियो, ल ठिक छ केही छैन, चिया खाउँला बाँचौँला, त्यो पनि ठिकै छ। तर अब के भयो, दुधमा पनि मिसावट आउन थाल्यो। योभन्दा मैले पहिला भिडियोहरूमा बनाएको थिएँ आरारोट भनेर, त्यो एक किसिमको पाउडर मिसाएर त्यो दुधलाई चाहिँ अब बाक्लो बनाइन्छ। अनि बाक्लो बनाएर ओहो यो यहाँको त दुध त राम्रो हुन्छ नि, यो दुध राम्रो हुन्छ नि भनेर त्यही मिसावट गरेकै दुध हामीलाई अब के लाग्छ, राम्रो। किन? नेचुरल दुध त पातलो हुन्छ।
होइन? किनभने पानी मिसाइएको हुन्छ, त्यो त पातलो लाग्छ, यो त खानु हुँदैन, यहाँको राम्रो हुँदैन। तर कहाँको राम्रो हुन्छ? जहाँ मिसाएको छ नि त्यहीँको राम्रो हुन्छ। अब भन्नुहोस्, हामीले कस्तो चिज खाँदैछौँ, कस्तो चिज खाँदैछौँ याद गर्नुहोस्। तैपनि यो कुराहरूमा के छ भन्ने फेरि पनि के छ भने पनि मिसावट ठिक छ, तर कस्तो मिसावट ठिक छ? त्यो खाना लायक हुनु पर्यो, खाना योग्य हुनु पर्यो, होइन? त्यो खाएर हाम्रो शरीरलाई नोक्सानी हुनु भएन। त्यो पनि कुनै न कुनै मध्येको खानेकुरा छ, त्यो मिसाइयो भने ठिक छ। जस्तै उदाहरणका लागि मानिलिउँ, दुधमा मैदा मिसाएर बाक्लो बनाइयो, एकछिनलाई मानौँ मैदा त खान मिल्छ नि, होइन? त्यो ठिक छ नि। हो, बेच्ने व्यापारीहरूको लागि नाफा कमाउनको लागि आफ्नो किसिमले मिसावट गरिन्छ, त्यो ठिक छ। यदि त्यो खान योग्य छ भने त ठिक छ, यदि छैन भने त त्यसले त हाम्रो शरीरलाई त नोक्सानी गर्यो नि। यति कुरा ध्यान दिनुहोला। र चिया अब हजुरले खाने नखाने त्यो हजुरको विचारको कुरा हो, किनभने आफ्नो व्यक्तिगत इन्ट्रेस्टको कुरा हो। आफूलाई के इच्छा लाग्छ त्यो खानु मन लाग्छ, हामी सबैलाई खानु मन लाग्छ है। तर पनि कस्तो हुन्छ, हामीले कोही कोही कुराहरू जान्नुपर्ने हुन्छ। जस्तै हामी निरोगी छौँ, सानोतिनो विषय खाए पनि हामी पचाउँछौँ कि, तर जब जो कमजोर छ नि, जो विक छ, जो बिस्तारामा परिरहेछ, जो बेडमा छ, होइन, उसलाई त अलिकति भए पनि अलिकति सानो चिजले पनि उसलाई के हुन्छ, ठुलो असर गर्छ। उस्तै परे केही बिमारी छ नि, कोही व्यक्ति बिमारी छ भने उसले केही खानु पर्दैन, अन्डा चना अलिकति डाइट हुने खानेकुरा खान दिनु, त्यही नपचेर त्यो बिरामी हुन्छ। खाने चिज, खान योग्य चिज, शरीरलाई फाइदा गर्ने चिज खाँदा त मानिसलाई असर गर्ने हुन्छ। अझ जानी जानी असर गर्ने चिजहरू नै प्रयोग गर्दा त हामीलाई कस्तो होला त ल भन्नुहोस्। हो, यस्तो कुराहरू चाहिँ हामीले अलिकति ख्याल गर्ने गरौँ। हामीले खाने कुराहरू चाहिँ यो मात्र होइन, अरू कुनै कुराहरू पनि कस्ता कस्ता छन्, ती चिजले कति असर गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा पाउन जरुरी हुन्छ। किनभने अब पनि हामी यति सोसियल मिडिया, यति नलेज हामीले गेन गर्दैछौँ, यति जानिराखेका छौँ र पनि अझै पनि हामी हेलचेक्राइँ गर्छौँ भने अब हामी सुध्रिँदैनौँ। हजुरले यो कुरा कस्तो लागिरहेछ है, यो कुरा कसरी लिनुभएको छ? किनभने अब त हामी प्रत्येक चिज यस्तो खाँदैछौँ नि, प्रत्येक चिज कुनै न कुनै कारणले खराब खाँदैछौँ, कुनै न कुनै चिनी खानुहोस्, दुध खानुहोस्, दही खानुहोस्, होइन चक्लेट खानुहोस्, सब चिजमा के छ, यदि खान योग्य मिसावट छ भने त्यो ठिक छ। जस्तै हजुरले चामल खानुहुन्छ, चामलमा मसिना चामल र मोटा चामल मिसाएर बनाइन्छ र बेचिन्छ, त्यहाँसम्म ठिक छ कि, किनभने त्यो केही फरक पर्दैन, त्यसले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्दैन। तर कुनै कुनै चिज त यस्ता पनि छन् कि खानै हुँदैन नि त, त्यस्ता पनि छन् नि। अथवा हामीले दैनिक खाँदाखेरि चाहिँ त्यसले हामीलाई स्लो पोइजन गर्ने खानेकुराहरू पनि छन् नि त। यी कुराहरू चाहिँ कहिले ख्याल गर्ने त, कहिले थाहा हुन्छ त हामीलाई? त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले जानिराख्नुपर्छ। र दुध चिया होस् या कालो चिया होस्, कुरा एउटै हो। चियाले चाहिँ हाम्रो खास गरी के गरिराखेको छ, नर्मल्ली हाम्रो डाइजेस्टिभ सिस्टम छ नि, त्यसलाई स्लो बनाउँछ, ढिलो बनाउँछ र यसले सुत्न दिँदैन। अहिलेको समस्या के, निन्द्रा लाग्दैन, कसै कसैलाई धेरै निन्द्रा लाग्छ, कसै कसैलाई लाग्दैन। अब निन्द्रा नलाग्ने किन? यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ निन्द्रा नलागिराखेको हुन्छ। तर हजुरलाई ख्याल हुन्न कि के कारणले लागेन भन्ने कुरा चाहिँ हजुरलाई ख्याल भएको हुन्न। तर किनभने त्यस्ता कुराहरू चाहिँ त हजुरले प्रयोग गरिराख्नु भएको हुन्छ नि त, खाइराख्नु भएको हुन्छ। त्यही भएर हजुरले यस्तो कुराहरू चाहिँ अलिक ख्याल गर्नुहोला। आफ्नो स्वास्थ्य समय छँदै ख्याल गरियो भने पछि चाहिँ केही नराम्रो हुँदैन, सबै ठिक भइहाल्छ। तर हामीले बिस्तारै एक दुई दिन कुनै कुनै चिज प्रयोग गर्दा, कुनै कुनै चिज खाँदाखेरि त्यसले असर नगर्ला, तर हामीले दैनिक त्यही चिजहरू खाँदाखेरि, जहिले पनि त्यही चिज खाँदा त हाम्रो शरीरमा त, हाम्रो स्वास्थ्यमा त असर परिराखेको हुन्छ नि त। पछि हस्पिटल जानुभन्दा त पहिले नै सचेत हुनु राम्रो होइन र? मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है, मलाई साथी पनि बनाउनु होला। हाम्रो युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारी गर्नको लागि चाहिँ है हामीलाई साथी बनाउनु होला, सब्सक्राइब गर्नुहोला। भिडियो चाहिँ आफ्नो आफन्तहरूको यदि माया लाग्छ भने उहाँहरूलाई यो भिडियो सेयर पनि गरिदिनु होला। र अब फेरिदेखि आफूलाई चाहिँ के मन लाग्छ, जान्न मन छ भने नोटिफिकेसनमा पनि प्रोफाइलमा क्लिक गर्नुहोला र नोटिफिकेसनमा क्लिक गरेर अलमा गएर ओके गर्नुहोला है। भिडियो चाहिँ आफ्नो आफन्तहरूलाई सेयर गर्न चाहिँ नबिर्सनुहोला है त।